हो कि होइन?
उयो चाहिँ उकाउनु
होइन, के छैन, होइन तपाईँको तर्फबाट चाहिँ हो कि होइन भन्नु न, तपाईँको तर्फबाट चाहिँ हो कि होइन यति मात्र
हो कि होइन यति भने भइहाल्यो त। सैकडा दिनको पैसा घर लबै खाएर आएको अरे त।
के को लागि
सैकडा तिनको ब्याजको पैसा घर लबै खाएर आएको अरे त।
कल लाउनु, कल लाउनु न।
हुनुहुन्छ होला नि त।
के होइन ल, हो कि होइन?
तपाईँ चाहिँ भन्नु न तपाईँको कुरा, भन्ने त जे पनि भन्न सक्छ।
होइन यो अब हुनै सक्दैन नि।
अनि तपाईँले ब्याज
हो या होइन?
होइन
भाइ
लिनुभयो?
अब ब्याजमा अब म अब
एकछिन बोल्नु लागेको छ, त्यो मास्क चाहिँ खोल्नु न।
हजुर होइन,
ग्यास फेरि अहिले किन उता बसेको त? कि आउँदैन, आउनु आएपछि सँगै बस्नु। यता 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 आऊ नि त, त्यो कुरा गरौँ नि त, आउनै पर्छ, यता आऊ नि त।
होइन, कुरा गर्नु हजुरहरूले। होइन, आउनै पर्छ भन्ने छैन नि त।
ल आऊ न,
किन होइन, कुरा गर्नु न हजुरहरू, कुरा गर्नु न।
अब यो भिडियो चाहिँ नबनाउनु, हामी तपाईँ
मास्क चाहिँ खोल्नु न। मास्क खोल्नु। साथी आएको होइन?
सिधै पर्छ। साथी आयो भन्दैमा अब यस्तै टाँसिएरै कुरा गर्नुपर्छ भन्ने छैन नि त।
के यसरी टाँसिनु भनेको छ मैले, यसरी टाँसिनु भनेको छ, छेउमा बस्नु भनेको त।
होइन, अब म यहाँ छु नि त, अब हजुरले ल यहीँ आऊ त्यहाँ आऊ गर्नु।
ल यता आऊ न।
खासमा यो चाहिँ के को
यो मास्क चाहिँ खोल्नु न, मास्क।
होइन भिडियो बनाउनु भएको थियो उहाँले, त्यो भएर यार।
त्यही भिडियो बनाएको छ र त मास्क खोल भनेको सही हो भने तपाईँलाई के को डर?
होइन म त डराउने उ नै छैन नि।
अरूको प्र्याङ्क चाहिँ हेरिन्थ्यो होइन, तर यो साँचो हुँदो रहेछ कि। हामीले पनि यो प्र्याङ्क नै हो, अरूको भिडियो हेर्दाखेरि चाहिँ प्र्याङ्क जस्तै लाग्थ्यो।
होइन फेरि अब फर्स्ट टाइम पनि भयो क्या हामी, फर्स्ट टाइम पनि भयो।
फर्स्ट टाइम पनि भयो फेरि एकदम तपाईँको एक्सप्रेसन चाहिँ छोडिदिउँ कि आउटस्ट्यान्डिङ
अनि
ए वा दसैँमा फ्यामिलीलाई मिस गरिराख्नु।
एकदम धेरै नै, एकदम धेरै।
त अब धेरै गरिन्छ नि।
जुन कुरा चाहिँ हामीले शब्दमा वर्णन गर्न सकिँदैन।
कनेक्टिङ हार्टको तर्फबाट सबैजनालाई सेवा अनि नमस्ते। र आज फेरि पनि हामी सरप्राइज डेलिभरी गर्नका लागि जाँदैछौँ युएईमा रहेको DIP Dubai investment park भन्ने ठाउँमा। यो आज चाहिँ बर्थडे सरप्राइज रहेको छ। सेन्टर हुनुहुन्छ, दुवैजना हुनुहुन्छ यहाँ युएईमै, तर पनि कामको व्यस्तताले गर्दा उहाँहरू आज यो स्पेसल उहाँको बोयफ्रेन्डको स्पेसल डेमा उहाँ भेट हुन पाउनु भएन, तर पनि यो दिनलाई अझै स्पेसल बनाउन उहाँले हामीलाई सेन्ड गरिराख्नु भएको छ। र उहाँको लागि एकदमै स्पेसल, अझ एकदमै राम्रो उहाँलाई टेडी बियर है सेन्ड गरिदिइराख्नु भएको छ। यो एकदमै ठुलो यो टेडी बियरको साथमा हामीसँग कस्टमाइजेसन गिफ्ट पनि रहेको छ। टेडी बियर रहेको छ फर्स्टमा। यति लक्की हुनुहुन्छ नि उहाँको बोयफ्रेन्ड है। त्यो साथसाथै हामीसँग रहेको छ ब्युटिफुल फ्लावर बुके है। यो फ्लावर बुके सँगसँगै हामीसँग यसले हातलाई शोभा पनि बढाउँछ, रोजको महत्त्व, मायाको प्रतीक सबै कुराहरू जनाउँछ। र त्यो सँगसँगै सम्बन्धलाई मिठास बढाउनको लागि चक्लेट अनि हामीसँग केक पनि रहेको छ। र हामीसँग अर्को गिफ्ट यो के रहेको छ भन्दाखेरि वाच रहेको छ है। उहाँको हात खाली खाली छ अरे, त्यसैले त्यसलाई अझै राम्रो बनाउन सँगसँगै घडीको महत्त्व भनेको चाहिँ यो घडीको महत्त्व भनेको चाहिँ पङ्क्चुअल होस्, समयलाई मध्यनजर गर्दै समय सँगसँगै राम्रोसँगले चल्नुहोस् भनेर त्यसको महत्त्वका लागि यो एकदमै राम्रो क्वालिटीको वाच पनि रहेको छ। यो चाहिँ हाम्रो तर्फबाट मायाको चिन्ह रहेको छ, कनेक्टिङ हार्ट भनेर यहाँनिर रहेको छ। हामीले चाहिँ युएईमा all over UAE all world वाइडबाट चाहिँ हामीले अर्डर लिन्छौँ र हामी चाहिँ अल ओभर युएई डेलिभरी गर्छौँ। यो कनेक्टिङ हार्ट रहेको छ।
के डेलिभरी गर्छौँ?
हामी चाहिँ सरप्राइज डेलिभरी गर्छौँ। हामी चाहिँ सामान सँगसँगै हामी यो गिफ्टहरू भन्दा पनि हामी चाहिँ फिलिङ्स डेलिभरी गर्छौँ, कसैको सम्बन्धहरूलाई अझै प्रगाढ बनाइदिने काम गर्छौँ है। त्यो कामहरू हजुरहरूले हेरि नै राख्नुभएको होला। कनेक्टिङ हार्टको यहाँनिर रहेको छ भने हजुरहरूले अर्को साइडमा पाउनुहुनेछ। र यो स्पोन्सर गर्नुहुँदैछ, कोल्याब गर्नुभएको छ हामीसँग ओम डिजाइन एन्ड आर्टवर्क्स है। यहाँनिर चाहिँ हजुरहरूले प्रिन्टिङका सेवाहरू, हजुरहरूले यस्तो कपदेखि लिएर फोटोदेखि लिएर कुनै पनि डकुमेन्टहरू प्रिन्ट गर्नुपर्नेछ अथवा हजुरहरूलाई कुनै पनि कपडाहरू, टी सर्ट आइटम्सहरू, जर्सीहरू हजुरहरूलाई प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ हजुरहरूले ओम डिजाइन एन्ड आर्टवर्क्सलाई सम्झिन सक्नुहुनेछ। र यो स्पोन्सर गर्नु पनि भएको छ। एकदमै
र यो Om design and art works बरदुबईमा अवस्थित छ र यो कप उहाँले स्पोन्सर गर्नुभएको हो।
हाम्रो रिसिभरको फोटो पनि रहेको छ है, स्पेसल यो फोटो पनि रहेको छ। अब त्यस पछाडि अब फाइनली हामी उहाँको लोकेसनमा पनि आइसकेको छौँ। अब गर्लफ्रेन्ड जो सेन्ड गर्नुहुँदैछ उहाँ एकदमै एक्साइटेड हुनुहुन्छ, रियाक्सन कस्तो आउँछ भनेर है। उहाँ पनि एकदमै एक्साइटेड हुनुहुन्छ, के हो कसो हो सामान त मैले त केही अर्डर गरेको छैन, के को सामान भनेर उहाँ अलिकति डराइ पनि राख्नु भएको छ, क्युरियस पनि हुनुहुन्छ अनि एक्साइटेड पनि हुनुहुन्छ। अनि अब let's see, हामी आइसकेको छौँ उहाँको लोकेसनमा। रियाक्सन भिडियोको लागि चाहिँ एकछिन वेट गर्नुहोला है त।
हामी उहाँको लोकेसनमा आइसकेको छौँ, तर हाम्रो रिसिभर चाहिँ डराइराख्नु भएको छ। मलाई पनि त्यत्तिकै
यो कुरा चाहिँ कसले सेन्डरले भन्नुभएको?
सेन्टर उता हाँसेको हाँसेको हुनुहुन्छ। सो रमाइलो हुनेवाला छ।
हामी के उहाँलाई प्र्याङ्क गर्ने कि नगर्ने त? डराइराख्नु भएको अवस्था रहेछ,
प्र्याङ्क नगर्ने, किन गर्ने, यत्तिको रमाइलो हुन्छ आज हेर न।
फेरि डराउनु भएर होइन। ओके,
आउँदै हुनुहुन्छ होला उहाँले फेरि यता अगाडि यता सोच्नुभयो कि या उता सोच्नुभयो, फेरि प्रब्लम त त्यो पो छ त। उहाँले पनि मलाई फोन गर्दै हुनुहुन्छ कि के हो, डराउँदै हुनुहुन्छ अरे हाम्रो क्लाइन्ट आज उहाँ आउँदै गर्नुभएको हो कि
भित्र एकजना
साथीहरू लिएर आउनु भए राम्रो हुन्थ्यो।
सर तपाईँ कता हो यार, कता साइडमा हो?
हजुर
म होइन, अब भाइ अर्को भाइको हो, तर मैले लोकेसनको लागि यहाँ तपाईँको बोलिरहेको
हामीलाई ए भाइ नै चाहिन्छ सर, हामीले भाइलाई नै दिनुपर्ने हुन्छ।
हो र। ल तपाईँ अगाडि आउनु त्यसो भए।
उहाँलाई यहाँ लिएर आउनुहोस् न ल सर।
उहाँ त ल म अहिले भन्छु उहाँलाई।
ल ल, ऊ त्यहाँ भेला हुनुभएको साथीहरू जस्तो लागेको छ होइन, डराउनु भएको हो कि के हो हेरौँ यता
ग्याङै लिएर हामीलाई वाच गरिरहनु भएको छ, दुईजना पनि हुनुहुन्छ र हामीले पनि प्र्याङ्क गर्ने सोचिरहेको छौँ यहाँ भनेको।
ग्याङ्गै लिएर होइन। हेलो आउनुहोस् न सर। हजुर अँ यहाँ आउनु न, यहाँ आउनु।
हाँस पनि उठिरहेको
त्यहाँ थुप्रेर डराएर बसिरहेको छ साथीहरू।
छ। उहाँहरूले के सोचिरहनु छ राकेश सर, अहिले रिसाएर यसो काम बिगारेछौ यताउति भन्नु, केमा प्र्याङ्क गर्ने सोच्नु है, दिमाग लाउनु आफै।
के नाम के हो सरोज होइन? अब प्र्याङ्क गर्नुपर्ने हो, सबिना म्याडमको डाइरेक्सन कडा छ मेन रोडमा त्यो
चुलाक्नु चुलाक्नु आउनुहुँदैछ।
हजुर नमस्कार।
नमस्कार
हजुर नमस्कार।
नमस्ते हजुर।
तपाईँको नाम
मेरो नाम दिपक।
कहाँबाट? सरोज तपाईँ होइन? सरोज के मगर पो हो?
दर्लाइ
दलाई मगर है। घर कहाँ पो हो नेपाल? सिन्धुली। के नाम के हो?
नाम आर्यन।
आर्यन के?
आर्यन।
कहाँबाट हो?
अलिक
के भ्लग बनाउनु लागेको हो क्या हो?
हजुर अँ भलग बनाएको
मलाई सरप्राइज हान्ने पनि होइन
होइन।
के राणा?
हजुर
नेप राणा। पूर्व थाहा छ? मोरङ।
म सुन्न त सुनेको,
चारजना मात्रै आएछ त, अलिक धेरै आउनु पर्थ्यो।
होइन होइन, त्यस्तो होइन यार।
त्यो खोल्नु न मास्क।
ल होइन, त्यस्तो केही डराउनु पर्दैन यार।
हजुर
डराउनु हामी चाहिँ पर्ने कि तपाईँहरू डराउनु पर्ने?
होइन होइन, हामी चाहिँ डराउनु पर्दैन कि।
हजुर ए हो
ज्वाला खोज्न धेरै गाह्रो भयो।
राकेश सर अलिक राम्रै कुरा गर्नुहोस् होला, उतापट्टि गएर कुरा गरौँ न है, यहाँ साउन्ड डिस्टर्ब आयो। उहाँको त किन अलिक फेस नर्भस नर्भस देख्छु त म।
कति भयो भाइ?
साथीहरू पनि आइदिनु न, कस्तो सपोर्ट नगर्नु भएको
अनि अहिले सँगै आएको मान्छे किन उता उभिएर यता आयो भइहाल्यो नि।
आउनु न।
अब भाइ आएको होइन, सँगै आएको होइन, सँगै आएपछि फेरि अहिले किन उता बसेको त? कि आउँदैन आउनु, आएपछि सँगै बस्नु। यता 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 आऊ नि त, त्यो कुरा गरौँ नि त, आउनै पर्छ, यता आऊ नि त।
होइन कुरा गर्नु हजुरहरूले, होइन आउनै पर्छ भन्ने छैन नि त, किन
आउन,
होइन कुरा गर्नु न हजुरहरू, कुरा गर्नु न,
अब यो भिडियो चाहिँ नबनाउनु ल, हामी तपाईँ
मास्क चाहिँ खोल न, मास्क खोल, मास्क खोल न, मास्क खोल न।
त्यस्तो नगर्नु नि सर यार। बोल्नु
होइन कुरा गर्नु न। हामी कति अब त्यति टाँसिनै पर्छ, साथी आयो भन्दैमा अब यस्तै टाँसिरै कुरा गर्नुपर्छ भन्ने छैन नि त।
साथी आएको होइन कि यसरी टाँसिनु भनेको छ मैले, यसरी टाँसिनु भनेको छ, छेउमा बस्नु भनेको त।
होइन अब म यहाँ छु नि त, अब हजुरले न यहीँ आऊ त्यहाँ आऊ गर्नु।
ल यता आउन, यो मास्क चाहिँ खोल्नु न, मास्क।
खासमा यो चाहिँ के को
होइन, भिडियो बनाउनु भएको थियो कि उहाँले, त्यो भएर यार।
त्यही भिडियो बनाएको छ र त मास्क खोल भनेको त, नभए त किन खोल भनेको?
हुन्छ, केही छैन, मास्क नखोले पनि नत्र साइडमा बसिदिनु नि त।
कति भयो भाइ यता दुबई?
9 महिना।
9 महिना। नेपालमा के गर्ने गरिन्थ्यो?
नेपालमा घरतिरै बसिन्छ,
घरतिर बस्दा के के गरिन्थ्यो?
घरतिर बस्दा अब त्यही त हो नि, अब किसान
दुबई किन आएको? के नेपालमा बस्नु नसकेर चाहिँ भागेर आएको हो?
लाइफ सेट होइन
काम कुरो त नेपालमा बिगारिएको छैन,
छैन।
अनि यहाँ त खोज्न आउनु पर्ने अवस्था आयो त।
नेपालमा के गरेर आएको थियो? कसको पैसा खाएर आएको थियो? खाएपछि पैसा तिर्नु पर्दैन?
कस्तो कसको पैसा आएको
थाहा छैन?
भन्नु चाहिँ के हो त?
खै थाहा भएन मलाई अब तपाईँको।
सैकडा दिनको पैसा घर लबै खाएर आएको अरे त।
के को लागि
सैकडा तिनको ब्याजको पैसा घर लबै खाएर आएको अरे त।
कल लाउनु, कल लाउनु न, उयो चाहिँ उगाउनु
हो कि होइन?
होइन के छैन, होइन तपाईँको तर्फबाट चाहिँ हो कि होइन भन्नु न, तपाईँको तर्फबाट चाहिँ हो कि होइन यति मात्र।
हो कि होइन? यति भने भइहाल्यो त।
होइन, यो हुनै सक्दैन।
हामी भिडियो हाल्ने ओर्ने होइन केही होइन, होइन हामी भिडियो हाल्ने ओर्ने केही होइन, जसले हामीलाई भन्नुभयो उहाँलाई पठाइदिनको लागि मात्र हो। तपाईँको तर्फबाट त तपाईँ सही हुनुहुन्छ होला नि त, तपाईँ चाहिँ भन्नु न तपाईँको कुरा भनेर त जे
हो कि होइन? ल हो कि होइन?
होइन, यो अब हुनै सक्दैन नि।
पनि भन्न सक्छ।
अनि तपाईँले ब्याज
हो या होइन?
होइन,
भाइ
लिनु भयो नि त?
अब ब्याजमा अब म अब
एकछिन बोल्नु मन लागेको छ?
हजुर होइन
त्यो मास्क चाहिँ खोल्नु न। हो कि होइन? 5 लाख खाएको हो कि होइन?
यो
चलाएको छैन? यो आरोप झुटो हो त।
आरोप झुटो हो होइन। अब
यो विदेश आउने बेलामा विदेश आउँछु भनेर पैसा चलाएको हो कि होइन?
यो एकदम झुटो हो। म अब घरकै पैसा ल्याएको होइन, अब दाइले हालिदिनु भएर आएको म होइन। तपाईँहरूलाई अब त्यस्तै उ गर्छ भने म प्रुफ पनि देखाइदिन्छु होइन, दाइलाई कल गरेर होइन, आफ्नै दाइ मनोज।
दाइको नाम के हो? आफ्नै दाइ हो? दाइको नाम के हो?
त्यही हो।
भन्नु
अब तपाईँहरू अब सफाइ भन्नु हो होइन। म त अब आज फेरि अब मेरो जन्मदिन पनि हो क्या आज, अब जन्मदिन पनि हो। अनि त्यसले अब होला नि त आफन्तहरू होइन, अब कसैले भन्ने अब सम्झेर ऊ मात्र भएको।
चलाएको छैन नि, आरोप झुटो हो नि।
यो आरोप झुटो हो।
100% आफ्नो छातीमा हात राखेर
100%।
यस्तो हो कि यदि होइन, अहिले हामी सिर्फ सोधपुछको लागि मात्रै आएको।
आफूले आफूलाई सोच्नु न।
यदि कस्तो भन्दाखेरि जुन यो हामी बयान लगाएर देखाउँछौँ होइन, यसरी चाहिँ अब उहाँले चाहिँ
तपाईँहरूलाई यो अनि आरोप चाहिँ अनि कसले उ गर्यो?
हामी तपाईँलाई भन्छौँ म, अनि यो चाहिँ उहाँले यसरी भन्नुभएको छ होइन। अब यसमा चाहिँ अनिखेर इन्भेस्टिगेट गर्नु, यदि अब तपाईँले खाएकै हो भने फेरि आउनुपर्ने हुन्छ होइन, होइन रहेछ भने यो जुन जसले कम्प्लेन गर्नुभएको छ उहाँसँग हामी एकचोटि कुरा गर्छौँ। अनि त्यसपछि यदि उहाँ झुटो हो भने हामी उहाँलाई कारवाही गर्छौँ। यदि तपाईँले गलत बोल्नुभएको छ भने फेरि हामी आउँछौँ होइन।
होइन, यो त होइन, यो
तपाईँ सही हो भने तपाईँलाई के को डर?
होइन, म त डराउने उ नै छैन नि।
ल तपाईँ इमान्दार जस्तो लाग्यो, खुसी लाग्यो है त। तपाईँको सहयोगमा मिल्यो, केही दुःख मन त छैन नि?
होइन, धेरै होइन छैन त्यस्तो होइन। अब एक्कासी अब त्यस्तो भन्दाखेरि चाहिँ अब अलिकति
तपाईँको उमेर कति भयो?
22
22 वर्ष। कति पढ्नु भयो?
12।
अनि पढाइसढाइ छोडेर अब कमाउनु पर्छ भनेर यता आउनुभएको?
अब यसो होइन, ठाउँहरू पनि यसो अब
एक्सप्लोर गर्ने आफूलाई होइन, आफूलाई एक्सप्लोर गर्ने बाहिर त्यस्तै किसिमले आउनु भएको होला। अनि आज जन्मदिन हो तपाईँको?
एकछिन यता, एकछिन त ल, के जन्मदिन रहेछ भाइको।
आज जन्मदिन।
ल भाइलाई अब सायद भाइ मलाई त्यस्तो उयो जस्तो लागेन होइन, भाइको जन्मदिन रहेछ, पक्का हो नि त नि। इमान्दारी चाहिँ हुनु पऱ्यो कि अलिकति बाटोमा गाडीहरू
तपाईँ आफू त 100% सही हुनुहुन्छ नि त, तपाईँले आफूले आफूलाई त ट्रस्ट छ नि त, त्यही मेन ठुलो कुरा हो।
सही हो, ट्रस्ट छ नि त मलाई। अब यही हो। अब तपाईँहरूलाई चाहिँ अब कम्प्लेन चाहिँ अब कसले गर्यो यो?
ल जसले पनि
छोडिदिउँ भाइ, अब त्यो कुरालाई अन्तैतिर मरिदिउँ। अब यो फुल तपाईँलाई,
तपाईँको इमान्दारीको लागि।
है ल भाइ, एकछिन भाइ जिस्किएको सरी है,
हाम्रो ब्रदर आउन
अब त साथीहरू आउनुहुन्छ,
एकछिन जिस्किएको क्या
भन्दा नि तपाईँले कस्तो सिरियसली भन्नुभयो यार, तिमी यार
सिरियसली भन्नु कहाँ म त अनि
मै छक्क परेको यार।
अब चाहिँ मास्क खोल्नुहुन्छ होला हो।
यो भाइ, मसँग बोल्नु आयो यो भाइ, यो भाइ म पड्काउँछु भाइलाई आज।
बर्थडे बोय भन्दा बर्थडे बोयको साथी चाहिँ क्या फेरि झन्डै फस्यो।
थारू हो नि त, डेन्जर हुन्छ अलिकति। अब लु यो अलिअलि धुलोले के हुनु हुँदैन, अलिक फुका उयो गरौँ ल।
बा हेर्नु न त्यहाँ मास्क खोल्नु भएको अब चाहिँ।
भन्दा नि त्यसरी भन्नु म त साँच्चै हो भन्ने जस्तो भयो यार, मै छक्क परेको यार।
सरी है सरी, यसो एकछिन
सरी है, हामी चाहिँ अब नर्मली नै गर्ने सोचिरहेको थियौँ, उहाँ चाहिँ अलिक डराएको डराएको नर्भस जस्तो देखेर हामीले यही हो मौका प्र्याङ्क गर्नुपर्छ भनेर चाहिँ प्र्याङ्क गरेको, मौकाको फाइदा उठाएको।
होइन, अब एकैचोटि होइन, अब त्यसो भन्दा त होइन 5 लाख पैसा खाएर आएको भन्नुहुन्छ होइन।
के छैन त्यसको मलाई हामी
होइन फेरि उहाँको त्यो एक्सप्रेसन पनि त्यस्तै कि तपाईँको हामीसँग बोल्दा पनि त्यस्तै गरेर बोल्नु हो नि त, अनि हामी एकदम उस भयो कि
अनि उहाँलाई
म पल्टामा आउनु मात्रै बाँकी हो कि
साँच्चै हो।
रिसले बोलाइ भनिसकेपछि झन् सबै सिरियस हुनुभयो होला क्या।
अनि मलाई पनि मास्क खोल कि खोल भन्नु अनि
एक्टिङ गरे जस्तो लागेन।
एक्टिङ
साँचो जस्तै लाग्यो मलाई चाहिँ
होइन
साँच्चै जस्तो लाग्यो नि त अब
है,
अब नेपालमै अब भक्तिको
हामीलाई त। अनि
मै छक्क परेँ यार,
भए चाहिँ अब यस्तो हुन्थेन, अब अर्का ठाउँमा आइएको छ नि त।
सरी ब्रदर, सरी है, रमाइलो गरेको तपाईँको जन्मदिनमा। ओके है, ल है त, ल
ल दाइ यो हाम्रो सरलाई दिनुहोस् के हो।
खुसी लाग्यो ल।
अघिको त्यो सबै चिज बिर्सेर अब यो बाँडेर खानु मिठो मानेर है।
साथीहरू पनि अब त भाग्नुहुन्न होला है।
उहाँले खास कस्तो तरिकाले उहाँ चिन्दैन भन्नुहुन्छ र फेरि उहाँलाई
ठिक छ, अहिले सब चिना परिचय गरिहाल्छु नि है।
कहाँदेखि हो
यो चाहिँ
नेपालतिर
अब यो चाहिँ एकछिन दाजु गेस गर्न लगाऊँ होला, त्यो त बाँकी नै बस्छ त।
त्यो त यो फ्लावर बुके, यस्तो ब्युटिफुल फ्लावर बुके पाउनु भएको छ तपाईँले होइन, red rose and other flowers. अनि यो तपाईँको जन्मदिनमा स्पेसल डेमा होइन, सो स्पेसल पक्का फिल गर्नुभयो होइन। तपाईँले मलाई सोधिराख्नु भएको थियो कसले पठाएको भनेर होइन। अब त्यो प्रश्न चाहिँ म चाहिँ तपाईँलाई गर्छु कि कसले पठाएको जस्तो लाग्छ तपाईँलाई?
खै अब यो कसले
खै म तपाईँको रिलेसन होला केही होला, हामीलाई के थाहा।
गाह्रो छ त, हामीले जुन ल्याइदिन्छौँ नि तपाईँहरूको पार्सल, गाह्रो छ त यो पहिला सुरु तर्सिने, त्यसपछि अब तपाईँहरूले नै तपाईँले पठाउनु भएको मान्छेको नाम बताउनु पर्ने हुन्छ। अब गेस गर्नुहोस् ल, तपाईँको नजिकको हो कि दाजुभाइ, आफन्त होइन, मेबी गर्लफ्रेन्ड अर वाइफ
कसले
राखेँ सर।
अथवा आमा बाउ।
अघि त नटासिने भन्नुहुँदै थियो, अहिले त बर्थडे भयो कि छेउछेउमा टाँसिने गएको गयै हुनुहुन्छ त।
तपाईँले हामीलाई प्र्याङ्क हान्नु हो नि त, अनि खतरै प्र्याङ्क हान्नु, सिरियसै जस्तो गराउनु भयो यार।
तर यो
मास्क लगाइहाल्नुपर्छ त।
क्या उता आएर क्या के सल्लाह गर्नुहुँदै थियो तपाईँहरू त्यहाँ बसेर चाहिँ के?
क्या
होइन होइन, तपाईँहरू यहाँ तिनजना उभिएको देखेर हामीले शङ्का गऱ्यौँ कि, अनि उहाँको फोटो देख्यौँ कि यहाँ उसमा रहेछ फेरि वाट्सएपमा चाहिँ उहाँकै जस्तो लाग्यो
भनेर
होइन अब हो कि होइन भनेर
मलाई हो। अनि ठ्याक्कै उहाँ नै हो भन्ने चिन्यौँ हामीले चिन्नलाई। अनि फेरि उहाँ
ए भनेपछि हाम्रो पनि केरकार त्यहाँ भइरहेको थियो, हाम्रो स्टोरी भइरहेको थियो,
अनि हामीले झन् त्योभन्दा खतरा स्टडी गरेर प्र्याङ्कको प्लान गरिहाल्यौँ त्यति बेला है।
को के भएर होला आएर सिधै नि खोज्छ है।
एकैतिर बस्नु न तपाईँहरू पनि त्यतै। अब त के हुँदैन,
अलिकति गाडीहरू उता
कसले
टाँसिएरै बस्नु है अब चाहिँ।
ल, कसले त्यही त हो, पठाएको चाहिँ
पठाएको चाहिँ कसले होला फेरि थाहा,
त्यही त खै अब
कसले हो के?
ल अब
मेरो अब फ्यामिली अब आफन्त अब उहाँहरूले गर्दा त अब जे सामान पठाए पनि तर अब एकचोटि कल त कलै गर्नुहुन्छ।
भाइको गर्लफ्रेन्डले हुनुभयो जस्तो लाग्यो।
अब घर फ्यामिलीहरू हुन्छ नि त, अब दिदी बहिनी दाईहरूले जसले अब यसरी पठाए पनि अब कल चाहिँ अब एकचोटि कलै गर्नुहुन्छ।
गाडी आउँछ दाजु।
आज कल आएन?
तर यो चाहिँ आज चाहिँ कल आएन कि, यो अनएक्सपेक्टेड सरप्राइज भयो
आज कल आएन।
ल गेस गर्नुहोस् त्यसो भए कसले हो, गर्नु न गेस पक्का।
भनौँ न हाम्रो लागि पनि त्यस्तै जस्तै भयो।
कसले
तपाईँलाई अब तपाईँको आज दिनमा स्पेसल गर्दै हुनुहुन्छ होइन, यसो गेस गर्नु कसले होला?
स्पेसल स्पेसल मान्छे को सरप्राइज दिने
गलत नभए भने फेरि पठाउने मान्छे रिसाउला नि होइन।
फेरि अन्त्यको नाम भन्नु होला फेरि।
कसले होला खै यो त
अब अघि एकछिन झनक्क रिसाउनु भएको थियो, अब तनावमा पर्नुभयो, अब सोचेर भन्नु है।
अरू पनि छ, तपाईँले गेस गरेर मिलाउनु भयो भने पाउनुहुन्छ, नभए पाउनुहुन्न
होइन अब
यो पनि फिर्ता लान्छौँ फेरि हामी त।
सरप्राइज चाहिँ ठुलै आएको छ त्यसो भए, स्पेसली मान्छेको भन्नुपर्छ।
है।
खै यो कसले पठायो कसले पठायो कसले पठायो होला
गेस गर्नै गाह्रो, अरूले भनिदिनु पऱ्यो।
गेस गर्ने होइन अब गेस गर्नै गाह्रो।
फर्स्ट लेटर मात्रै भन्नुहोस् कि ल,
त्यसरी कहाँ हुन्छ? कतै न कतै त गेस गर्नुभयो होला, कतै न कतै शङ्का गर्नुभयो होला तपाईँले, थाहा छैन है, तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ।
होइन मेरो ऊ त्यो बेस्ट फ्रेन्ड थियो, यहीँनिर हुनुहुन्छ क्या दुबईमै, अनि उसैको शङ्का लागिरहेको थियो।
हजुर ओके ओके, तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ। एउटा तपाईँको बेस्ट फ्रेन्ड, नेक्स्ट को हुनसक्छ?
ए अब नेक्स्ट दाजुभाइ
दाजुभाइ कोही रिलेटिभ छ नेबर
एकजना दाइ हुनुहुन्छ त्यो नवीन।
दाइको नाम नवीन। अर्को पनि एउटा मौका दिन्छौँ तपाईँलाई, तिनवटा मात्रै है।
नवीन
फेरि
अरू त को यति नै होला
नाम दोहोऱ्याउनु पाउनुहुन्छ, बिर्सकेको नाम फेरि दोहोऱ्याउनु पाउनुहुन्छ।
दुईजनामा एकजनालाई
हालिदिउँ न।
हो
त्यस्तै लाग्यो मलाई कता कता।
हो, ल
सपोर्टिभ दाइ फेरि आमा होइन बिचरा।
मास्क सास्क लाएर नि के भयो यताउता गर्ने ठोक्ने भनेर नि सपोर्टिभ फुल।
तपाईँहरूले हामीलाई सिरियस होइन होइन त्यस्तो होइन, हामीले यस्तो कि तपाईँको अरूको प्र्याङ्क चाहिँ हेरिन्थ्यो होइन, तर यो साँचो हुँदो रहेछ कि हामीले पनि यो प्र्याङ्क नै हो, अरूको भिडियो हेर्दाखेरि चाहिँ प्र्याङ्क जस्तै लाग्थ्यो।
होइन फेरि अब फर्स्ट टाइम पनि भयो क्या हामी, फर्स्ट टाइम पनि भयो।
फर्स्ट टाइम पनि भयो फेरि एकदम तपाईँको एक्सप्रेसन चाहिँ पट्यौँ कि आउटस्ट्यान्डिङ
अनि कोही
A1। मलाई चाहिँ हाँस उठेर यहाँ कस्तो कन्ट्रोल गरेर बसिरहेको थिएँ नि।
अनि अर्को प्र्याङ्क हेर्दा हेर्दा आफू पनि कहिलेकाहीँ प्र्याङ्कमा परिन्छ जस्तो लागेको थियो।
लागेको थिएन यार, तर फर्स्ट टाइम आज लाग्यो यार, भयो साँच्ची नै यार।
त्यो लागेको त थिएन, भइहाल्यो। पऱ्यो हेर्दा हेर्दा नि परिँदो रहेछ।
पऱ्यो पऱ्यो
यहाँ एकछिन जाने सातो लगिदिनु हो त अनि।
सबैभन्दा धेरै प्र्याङ्क चाहिँ उहाँलाई भएर कि कस्तो सिरियस भएर भइसकेको थियो।
ल उहाँलाई अलिकति हिँड् दिनुको लागि
हो आफै होला
ल सर हजुरको
ल खुसी हुनुभयो त, मुस्कान आयो त।
अर्कै मुस्कान आयो त फेरि।
ओहो, तपाईँलाई के टेडी बियर गुडिया मनपर्छ?
गुडिया त म मन पर्दैन अब होइन, अब आज चाहिँ अब मन पराउनु पऱ्यो नि त,
होइन, अब आज चाहिँ मन पऱ्यो नि परेन यार, गिफ्ट
अब चाहिँ मन पर्ने, अब चाहिँ मन पऱ्यो होला
जन्मदिनको
मनपर्छ यार,
होइन?
जन्मदिनको
टक्क आफ्नै जस्तो आफू जत्रो छ साथी बनाएर टक्कसँगले सुत्ने होइन? अब चाहिँ को होला जस्तो लाग्छ?
उही
वही हो,
फिक्स नै होला।
फिक्स नै हो।
फिक्स नै हो।
100%।
100%।
ल त्यसो भए अर्को पनि उहाँलाई ल्याइदिनु त।
अरे
मोबाइल यो थियो।
कस्तो लाग्यो त तपाईँलाई घडी
राम्रो छ।
है? हामीले उहाँले भनेपछि हामीले छानिदिएको है।
खै हात खाली खाली छ अरे भन्ने सुन्नुमा आएको थियो।
हात खाली खाली छ भनेर सुन्नुमा आएको थियो।
अब त हात त खाली जस्तो त देखिएन त।
फेरि छोरा मान्छेको गहना भनेको चाहिँ घडी नै हो क्या होइन?
एकदम सही,
हामी अरू लाउँदैन, छोरा मान्छेको गहना भन्ने घडी हो। चटक्क यो लगाएपछि त लुक्स अर्कै। तर यसको अर्को एउटा मुख्य यसको एउटा सन्देश के हुन्छ भने नि,
टाइममा ए मतलब टाइम अनुसार चल्नु पऱ्यो
यहाँ सुत्ने नै थियो भने तपाईँ नेपालै गएको भइहाल्थ्यो नि, किन यहाँ दुबईमा आउनुपर्छ सुत्नलाई?
होइन, सही टाइममा सही हो
दुबईमा आएर त खट्ने हो, समयमै सुत्नुको लागि अरे।
होइन।
ठिकै हो।
म समय खास समयमा सुत्नुहुन्न, त्यही भएर भनेको
ए, समयमा सुत्नु नहुँदो रहेछ है, सुत्नु पऱ्यो। उहाँले भने जस्तै हामी समयभन्दा अगाडि पनि हुनु भएन, समयभन्दा पछाडि पनि हुनु भएन।
टाइम
हामीले जीवनमा सफलता प्राप्त गर्नु छ भने we should be punctual. हामी समयसँगै चल्न सक्नुपर्छ अनि बल्ल हामी सफलतामा पुग्छौँ है। त्यो सन्देश सधैँ तपाईँको मन र दिमागमा रहिरहोस्। हजुरको प्यारो मान्छेको तर्फबाट जुन तपाईँ आज उपहार पाउनु भएको छ त्यसलाई एकदम युजफुल तरिकाले लिनु होला। अब यो चक्लेट यसो गर्नु, यो डल यसो गर्नु त,
डल चाहिँ उता दिनुहोस् न केटाहरू।
ल मलाई तपाईँले
डल आफै बोक्दा हुन्छ होला, सुहाइरहेको छ सरलाई। यता डल यतापट्टि फर्काएर बोक्नु भनौँ न।
डल यता फर्काएर टक्क भिडियोमा आउँछ।
वाच लगाउनु न,
यो पनि हजुर टक्कसँगले है। कस्तो लाग्यो अहिले?
राम्रो छ।
खुसी?
हाँसै हाँसेको हाँसै हुनुहुन्छ उहाँ।
गुडिया पाएकोमा खुसी कि घडी पाएकोमा खुसी?
उता हेर्नु, उता क्यामेरामा
सबैमा
अब कसले पठाए जस्तो लाग्छ यो उपहार?
उयो हो फिक्स।
यो ओके। अब भनेपछि अघि तपाईँले हामीलाई के भन्नुभएको थियो, आज तपाईँको स्पेसल डे भन्दै हुनुहुन्थ्यो है, सेलिब्रेसन। अब यति भइसकेपछि अब सायद
केक पनि छ।
ल सर, चक्लेट फ्लेभरमा के लेखेको छ हौ,
ल सर हजुरको लागि
पढ्नु त। Happy birthday dear, miss you. धेरै मिस गर्नुहुँदो रहेछ। यो पनि कस्तो उयो भयो,
अब यो घडी र यो चाहिँ साथीहरूलाई बोक्न दिनु न त।
यो घडी एकछिन उहाँको बोकिदिनु।
साथ केक पनि उता दिनु सिरियस गर्नु ल।
तपाईँले यो यसो छोए जस्तो गर्नु, यो तपाईँको लागि। एकछिन उहाँलाई पनि बोक्नु है।
चल्यो
साथीहरू लिएर आउनुभयो, एकदम सही गर्नुभयो होइन। अघि तपाईँले त हामीलाई बेस्ट फ्रेन्ड मात्रै भन्नुभयो, तर यो सब देख्दाखेरि होइन अलिकति more than Best friend हो कि
अलि अर्कै जस्तो है best. हो एकदमै।
लजाउनु भएको?
हजुर होइन, कहाँ लजाउनु
लजाउनु भएको
अब चाहिँ के भन्नुहुन्छ त?
अब उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब के भन्नु,
उहाँ बेस्ट फ्रेन्ड नै हो,
होइन होइन,
हजुर
उहाँ बेस्ट फ्रेन्ड नै हो,
अब अहिले बेस्ट फ्रेन्ड नै भइगयो।
अहिले बेस्ट फ्रेन्ड नै हो भनेपछि आउने समयमा हो। एनिवेज what ever, हामी तपाईँको धेरै टाइम लिन चाहन्नौँ। अब उहाँलाई के गर्छौँ त,
पत्र दिउँ होला बेस्ट फ्रेन्डको तर्फबाट।
हाम्रो तर्फबाट पहिला दिने कि पहिला पत्र?
हाम्रो पत्र दिउँ।
ओके, यो चाहिँ उहाँले भन्नुहुन्छ यो सर्टिफिकेट है।
यो पनि यो चाहिँ सबभन्दा महत्त्वपूर्ण। यो चिजहरू भनेको आफैमा महत्त्वपूर्ण त छ, तर त्यो हुँदा हुँदै पनि यो सब किन भएको भन्दा चाहिँ यहाँ पत्रमा कोरिएका भावनाहरूले गर्दाखेरि जुन हुन्छ नि, यो चिजले गर्दाखेरि न यो सब भएको हो होइन।
एकदम
सो यो भावना चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ है, सबभन्दा प्रिय, सबभन्दा प्यारो। अनि उहाँले भन्नुभएको छ मलाई पढेर सुनाइदिनु भन्नुभएको छ हजुरलाई।
सम्हालेर
सुनाइदिउँ? सुन्ने हो तपाईँहरू?
ल एकदम एकदमै हामी उत्सुकता छौँ।
साथीको त्यो सुन्नु त कस्तो भएर होला होइन। ल
होइन साथीको प्र्याङ्क हामीले पनि खायौँ नि त
ल है त। हजुर कहिले चिन्ता नलिनु है सानै, म छु नि हजुर, जस्तो सुकै दुःख सुखहरूमा पनि साथ दिने बाचा गरेको छु। कहिले आफूलाई एक्लो महसुस नगराउनु है। मलाई अनि मेरो मायालाई सम्झिनु, म सधैँ हजुरभित्र रहेको हजुरको प्यारो मुटुमा बसेको छु नि हजुर। हजुर दुखी भयो भने म पनि त दुखी हुन्छु नि सानै, त्यसैले आफूलाई दुखी अनि एक्लो नबनाउनु है। प्यारो मान्छे, टाढा छौँ, अनेक सोच आउला, कहिलेकाहीँ मन भारी होला, शङ्का लाग्न सक्ला, तर पिर नलिनु माया, म जहाँ जे छु तिम्रै नै हुँ। सानै होलान् धेरै हजुरलाई मन पराउने, तर यति बुझ्नु कि मन पराउने र माया गर्नेमा धेरै फरक हुन्छ भनेर। मेरो सानै म दुखी हुने कारण हजारौँ भए पनि खुसी हुने आधार मात्र हजुर हो। सानै आमा बाबा पछिको भविष्य हजुर हो। आमा बाबाको माया हजुरमा देखेको छु। जिन्दगीमा जस्तो सुकै दुःख कष्ट आए पनि साथ कहिले छोड्ने छैन म, साथ कहिले छोड्ने छैन म। बाचा भयो मेरो हजुरलाई। जस्तो सुकै ठाउँमा पनि साथ दिन तयार छु। दूरीले जति सुकै टाढा भए पनि यो मनको सधैँ नजिक हुनेछ सानै। हाम्रो सम्बन्ध पनि तस्बिर जस्तै होस्, जति पुरानो त्यति नै प्यारो। Happy birthday to you my dear we, हजुरकी प्यारी सानी। कति मिठो माया, यस्तो माया अहिलेको समयमा अलिक मुस्किलले नै पाउँछ होइन, सायदै पाइन्छ।
सायदै।
किन भन्दाखेरि अहिलेको जमाना भनेको स्वार्थीको जमाना छ होइन, एउटा फेक, एउटा देखावटी होइन।
एकदमै एकदमै
तर यो जेनेरेसनमा पनि यो हुनु भनेको चाहिँ अझै पनि माया, मानवता, humanity exist still in the world, यो चाहिँ एउटा प्रमाण हो क्या, एउटा म्यासेज हो, सन्देश हो। मानवता मरेको छैन होइन।
विश्वास गर्ने ठाउँ छ भने
विश्वास गर्ने ठाउँ छ अझै। तपाईँ सायद यहाँ घरबाट टाढा आउनु भएको छ काम गर्न होइन, कम्पनीमा विभिन्न किसिमको प्रेसर होला, भनेको बेलामा पैसा भयो भने खानु नपाउला, राम्रो काम गर्दा गर्दै कहिले गाली सुन्नु पर्ला, कसैले के गरिदिएर होला, कसैले खुट्टा तानिदिएर होला, अनि त्यति बेलै घरतिरको याद होइन, आफ्नो मान्छेहरूको, अनि अझ दसैँ मुखमा छ, कहिलेकाहीँ कमजोर भएर आउँछौँ क्या हामी होइन, एक्लो फिल भएर आउँछ।
एकदम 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 हो
कहिलेकाहीँ त कसैले नदेख्ने गरी पुरा रुनु मन लाग्छ, रुन्छौँ पनि होइन।
हो
अनि त्यति बेला अचानक कसैले चाहिँ यसरी माया पठाउँदा बलियो हुनु है, आफूले आफूलाई सम्हाल्नु होइन, मेरो कोही छ कम्तीमा मेरो लागि तपाईँ बलियो हुनु र तपाईँको दुःख सुख हरेकमा साथ दिने म छु, तपाईँ राम्रो हुनुपर्छ, तपाईँ बलियो हुनुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ भन्ने किसिमको आँट र ऊर्जा चाहिँ पक्कै ल्याउँछ जस्तो लाग्छ हामीलाई।
हो मेरो पनि कोही छ एउटा भन्ने होइन।
तपाईँले त्यस्तो फिल गर्नुभएको छ? कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
अब खुसी भइरहेको छु।
उहाँ त हाँसेको हाँसै हुनुहुन्छ, के बोल्न सक्नुहुन्छ
अहिले चाहिँ अलिक नर्भस हुनुभएको थियो, तर अहिले चाहिँ एकदम भित्रै मनदेखि नै हुनुभएको छ।
साँच्चीकै खुसी हुनुभएको छ कि पक्का खुसी हुनुभएको छ
मनैदेखि अब
खुसी भएर नै उहाँले फर्स्टमा उहाँकै नाम भन्नुभयो नि त।
हो?
सन्चै लागेको
उहाँले त तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ, धेरै केयर गर्नुहुँदो रहेछ। आजको तपाईँको यस्तो स्पेसल दिनमा तपाईँलाई चाहिँ स्पेसल फिल गराउन आजको दिनमा एउटा यस्तो व्यक्तित्वको जन्म भएको छ यो संसारमा, उहाँ महत्त्वपूर्ण हुनुहुन्छ, उहाँले जिन्दगीमा धेरै अगाडि जानुपर्नेछ भन्ने एउटा त्यो भावनाले तपाईँलाई यो चिज पठाउनु भएको छ। तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ भनेर उहाँले आभास दिलाउनु भएको छ तपाईँलाई होइन?
प्रयास गर्छु।
कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
होइन, एकदम राम्रो।
उहाँले त्यति धेरै माया केयर गर्नुहुन्छ अनि तपाईँले चाहिँ उहाँलाई माया केयर गर्नुहुन्छ कि गर्नुहुन्न त?
होइन, म पनि गर्छु।
उहाँले जति गर्नुहुन्छ त्यति तपाईँ पनि गर्नुहुन्छ।
अघि चाहिँ अब बेस्ट फ्रेन्ड भन्नुभएको।
अनि तपाईँले त फेरि भिडियोमा भन्दै हुनुहुन्छ तपाईँको फेरि यो लभ होइन, तपाईँको बेस्ट फ्रेन्ड मात्रै हो भने फेरि यो त टिकटकमा युट्युबमा आउँछ अनि गाह्रो होला नि त फेरि।
म साई भएर होला नि,
तपाईँलाई?
अनि उहाँ साई भएर के लजाउनुहुन्छ, त्यही भएर
अलिकति अब नर्भस भयो नि त।
नर्भस मात्रै हो। यो युट्युबमा टिकटकमा राख्दा तपाईँलाई धेरैजनाले हेर्छ, के मतलब छैन, डर छैन।
नर्भस हुनुभयो।
होइन
कसले देख्ला कि अब म उहाँलाई चाहिँ भविष्यमा चाहिँ अब अप्नाउन चाहन्न,
होइन त्यस्तो केही छैन।
त्यसरी राख्दा हुन्छ।
फेरि यो भिडियो हेरेर फेरि तपाईँको अरू यदि छन् भने कि
भोलि पर्सि पस्ताउ त हुँदैन नि।
होइन होइन हुँदैन त्यस्तो,
साँच्ची उहाँले भन्नुभएको जस्तो फेरि अरू केटी छ भने तपाईँलाई प्रब्लम हुँदैन नि, कति धेरैजनाले मन पराउलान्।
भनेपछि पक्का हो।
हुँदैन त्यस्तो,
मान्छे त तपाईँ क्युट ह्यान्डसम हुनुहुँदो रहेछ, सलक्क जिउ पनि परेको, लाउरे ल्याक्क हुने खालको, धेरैले मन पराउनु भयो होला, धेरै आँखालाई पक्का पनि अप्ठ्यारो त पर्दैन नि।
होइन पनि पर्दैन।
हजुरको मान्छेले भने जस्तै मन पराउनु धेरै हुन्छ नि, तर माया गर्ने चाहिँ खास हुन्छ होइन त।
ल
तपाईँको प्यारो मान्छे जसले तपाईँलाई यति धेरै केयर गर्नुहुँदो रहेछ, उहाँको लागि म्यासेज दिनुहोस् न त।
सन्देश दिनु।
मान्छे अब उहाँलाई
यता हेरेर दिनुहोस्,
यता हेरेर भन्दिनँ,
अब धेरै धेरै अब धन्यवाद दिन चाहन्छु होइन।
अलिकति ठुलो पारिदिनु भएको हुन्थ्यो।
ठुलो स्वरमा।
उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब जन्मदिनमा अब उसले अब यस्तो गर्नुभयो, सोचेको पनि थिएन। उहाँलाई अब
उहाँको विश्वास खेर नजाओस् होइन, तपाईँ विश्वासमा माथि अब नगर्नु, विश्वासघात नगर्नु।
विश्वास थिएन। धेरै धेरै माया छ उहाँलाई। यति नै हो।
म त
अब म्यासेजै कुरा भइहाल्छ।
हाँसेको हाँसे।
ल, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना उहाँको तर्फबाट पनि। अनि भाइ दिनुहोस् उहाँलाई हाम्रो मायाको चिनो, खोलेर दिनु उहाँलाई।
अनि सर यो चाहिँ हाम्रो तर्फ लगाउने त होइन,
लगाइदिनु न, लगाइदिनु।
ल
तर यो चाहिँ हाम्रो कनेक्टिङ हार्टको तर्फबाट हजुरलाई मायाको चिनो। अनि अरू दाइ
यो हामी तिनजनालाई चाहिँ कनेक्टिङ हार्ट भन्छ है, कनेक्टिङ हार्ट भन्छ।
ओके ओके, यो उहाँको तपाईँको
यो चाहिँ हामी टिकटकमा छौँ, हामी युट्युबमा छौँ, अनि यसरी हामी माया अघि सामान यता ल्याइदिनु भनेर बोलाउँदै हुन्थ्यो नि, हामी खासमा सामान होइन, माया भावना चाहिँ डेलिभर गर्छौँ है। उहाँको जस्तै प्यारो मान्छेको माया भावना केयर हामीले उहाँबाट ल्याइदियौँ नि, हो त्यो चिज चाहिँ हामी डेलिभर गर्छौँ है। अनि त्यसपछि यो कप चाहिँ स्पोन्सर गर्नुभएको छ ओम डिजाइन एन्ड आर्ट वर्क्सले, जुन चाहिँ बर्दुबईमा छ। यहाँ चाहिँ विभिन्न खाले हरेक किसिमको प्रिन्टिङ, तपाईँको टी सर्ट प्रिन्टिङदेखिको लिएर तपाईँलाई एकजना मगर लेख्नु मन लाग्यो भने टक्कसँगले उहाँले गरिदिनुहुन्छ होइन। हरेक चिजहरू जर्सीदेखिको लिएर तपाईँको फोटो प्रिन्ट यो त्यहीँ भएको हो होइन। अनि फ्रेम प्रिन्ट, म्याजिक मिररमा प्रिन्ट, सम्पूर्ण खाले प्रिन्ट, फ्लेक्स प्रिन्टहरू भयो। अनि भिजिटिङ कार्ड बनाउनु पऱ्यो होइन, केही डकुमेन्ट्सको कामहरू गर्नु पऱ्यो, सबै गर्नुलाई चाहिँ एकदमै राम्रो, एकदमै सुपथ मूल्यमा एकदम क्वालिटीको काम गर्नुलाई चाहिँ जहिले पनि Om design and art works सम्झिनु होला, जुन चाहिँ बर्दुबईमा छ। उहाँले नै यो स्पोन्सर गर्नुभएको हो है त। हाम्रो तर्फबाट टक्क उहाँको फोटो भएको, उहाँले मायाले उहाँको फोटो पनि राखिदिनु भएको छ।
ह्यान्डसम बोय
अब यसमा चरप्पसँगले पानी खानु पर्यो है, चिया खाँदा पनि हुन्छ, यो पनि तपाईँको लागि। यो उसमा हालिदिउँ।
भनेपछि उहाँहरू सबैजना टोटल्ली सरप्राइज हुनुभयो आज।
एकदम एकदम।
अब तिमी यसो के बोल्नु नि, अघि मजा आइरहेको थियो होला। ल अब हाम्रो के के छ सोध्नु होला,
सोधौँ, उहाँ त नर्भस भएको देखेर मलाई सोध्नै मन लागेन कि।
सोध औ साथीहरूलाई पनि।
उयो सोध्नु फेरि रिपिट गर्नु न, 111 3 5 लाख रुपियाँ।
त्यो पनि चलाएको होइन, कन्फर्म हो।
होइन
अनि छोरी मान्छेले सानो न्यु पायो भने फेरि तपाईँलाई कति दिन्छ फेरि प्रेसर यस्तो आउँछ कि त्यो हामी भन्न सक्दैनौँ, बुझ्नुभयो होला होइन।
हो,
कुरा मिलाउनुहोस् है अहिले 100% ठोकुवा। भिडियो हाल्दा केही फरक पर्दैन नि है, टिकटक युट्युबमा हाल्छौँ
मिलाप
हामी पनि केही फरक पर्दैन, हामी सब्सक्राइबर आयो भने केही टेन्सन
हजुरहरूलाई। ए अघिसम्म मास्क लगाएर भागेको भागेको यस्तो हुन्छ, उहाँ त फेरि टाँसिनै पर्ने।
होइन। तपाईँले हामीलाई अलि युज गर्नुभयो त्यही भएर।
मात्रै
होइन, अब अलिकति अब फर्स्ट टाइम हो नि त, फर्स्ट टाइममा यस्तो हुन्छ होइन, जो पनि अब नर्भस हुन्छ नि।
होइन, अब यस्तो नि त कहिले नभएको अब भिडियोमा पनि यस्तो पहिलोचोटि आएको नि त, म यस्तै भिडियो बनाउँदिनँ, यताउता यस्तो गरेको नि त।
हजुर घर चाहिँ कहाँ हो?
मेरो यता बुटोलतिर,
बुटवलतिर। ए तपाईँहरू सबै उतै?
मेरो पश्चिममा
ए फरक फरक। एउटा अर्को कुरा सोध्नु मन लाग्यो, सोधौँ? अनुमति छ?
नसोध्नु,
अब त एन्सर दिने होला भिडियो भए पनि है। ल अब दसैँ नजिकै रहेको छ होइन, कति दिन पनि छैन होइन।
दिनु पऱ्यो नि त। अब
अब दसैँ नजिकै राख्दाखेरि चाहिँ तपाईँहरूलाई एक्कासी अब उहाँको बर्थडे भए पनि अब हामी एउटा एज अ नेपाली हामीसँग भेट हुन पाउँदा तपाईँहरूलाई उहाँले सरप्राइज गरिराख्दा उहाँ त खुसी भइहाल्नु हो, उहाँको कुरै छोडिदिउँ, तपाईँहरू चाहिँ कति खुसी हुनुभयो?
हजुर एकदम धेरै खुसी।
हामी पनि धेरै खुसी।
अब हाम्रै आफ्नै दाजुभाइ अथवा दिदीबहिनी घरकै भेटे जस्तो भयो परदेशी ठाउँबाट होइन, त्यस्तै हो।
अनि अब दसैँ नजिकै रहेको छ, अब कति दिन पनि छैन होइन, सबैजनाको छुट्टीमा घर जाँदै हुनुहुन्छ?
हजुर छैन छैन
छैन छैन,
तपाईँहरू सबै नयाँ हो?
होइन, 2 वर्ष भयो मेरो त, तर पछि जाने
तपाईँको नयाँ हो।
हामी चाहिँ नयाँ हो।
कतिको अनि दसैँमा फ्यामिलीलाई मिस गरिराख्नु भएको छ?
अब मिस त अब धेरै मिस गरिन्छ नि।
एकदम धेरै नै, एकदम धेरै। जुन कुरा चाहिँ हामीले शब्दमा वर्णन गर्न सकिँदैन भनौँ न।
वर्णन गर्न नसके पनि यसो दुई लाइन आफ्नो फ्यामिलीलाई भनिदिन सक्नुहुन्छ? दसैँ स्पेसल उहाँलाई एकछिन पालो दिँदै गरौँ, उहाँ एकछिन खुसी भइराख्नु भएको छ, नर्भस भइराख्नु। तपाईँ आएर भनिदिनु त,
होइन ठिकै छ। यहाँ परिवारलाई चाहिँ धेरै धेरै सम्झिरहेको छु, स्पेसल्ली बुवा मम्मी भाइ अनि श्रीमती अनि अब छोराहरू सबैलाई एकदम धेरै सम्झिरहेको छु।
अलिक नजिक आइदिनु।
अब यो दसैँ पनि अब यो दसैँ तिहार परदेशमै भए पनि नेक्स्ट इयरको दसैँ तिहारमा चाहिँ सकेसम्म जाने कोसिस गर्नेछौँ भनौँ। यही नै हो मेरो।
अनि हजुरहरूको त अब दसैँको ठ्याक्कै दिन, दसैँ तिहार भने छुट्टी त छैन होला, ड्युटी जानुपर्छ।
छुट्टी छैन, ड्युटी जानुपर्छ, त्यही हो विदेशमा।
अब
अब
ल तपाईँ पनि म्यासेज दिनुहोस् सबैले आफ्नो परिवारलाई।
एकछिन गर्न सकिँदैन होइन। ल तपाईँ पनि एउटा भनिदिनु नि त,
अहिले
होइन भनिदिनु न आफ्नो मान्छेलाई, उहाँहरूले पनि अब यसो भिडियो हेर्नुहुन्छ, आफ्नो फ्यामिलीको लागि के दसैँ स्पेसल
फ्यामिलीहरूलाई धेरै मिस गरिरहेको छु दसैँको बेला।
स्पेसली कसलाई मिस गरिराख्नु भएको छ?
फ्यामिलीलाई,
फ्यामिलीको
मम्मी बाबा फ्यामिली।
दसैँको बेला हुन्छ नि त्यो एउटा एक्ज्याक्ट मोमेन्ट, कुन मोमेन्टलाई तपाईँले मिस गरिराख्नु भएको छ भन्न सक्नुहुन्छ?
अब ठ्याक्कै भन्दा चाहिँ अब
डाइस खेलेको मोमेन्ट हो कि टिका लगाइराखेको मोमेन्ट हो कि
पिङ खेलेको हो कि
होइन सबै धेरै भएको त्यही पिङ खेलेको चाहिँ धेरै मिस गर्छु।
दक्षिणा थापिरहेको मोमेन्ट हो कि? ओभरअल जे नि फ्यामिलीलाई त मिस गरिराख्नु भएको छ, के भनिदिनु त एउटा, के भनिदिनु न एउटा, कसलाई फ्यामिलीलाई
तपाईँ पनि आउनु भाइ, अब तपाईँको पालो।
फ्यामिलीलाई
मिस you यताउति भनिदिनु नि त।
मिस you फ्यामिलीहरूले सबै मम्मी बाबा सबै फ्यामिलीहरूलाई।
आधा घन्टा यो त फेरि त्यस्तो गरे
अब के अरे यो फर्स्ट दसैँ हो विदाउट फ्यामिली हजुरलाई?
होइन धेरै भइसक्यो मेरो।
यति नै हो फ्यामिलीलाई? तपाईँ भनिदिनु नि एउटा।
अनि मैले दसैँको मम्मी बाबालाई धेरै सम्झेको छु।
मिस
अलिक ठुलो सरले म त नजिक आउनु पऱ्यो।
अनि फर्स्टचोटि आएको होइन दुबईमा, अनि त्यसपछि मम्मी बाबालाई धेरै सम्झेको छु।
ल त फेरि एकचोटि म्यासेज दिनु।
अनि मेरो मम्मी बाबालाई धेरै सम्झेको छु, अनि मेरो भाइ दिदीबहिनीहरू सबैलाई। अनि मेरो दसैँको यही छ शुभकामना। अब म यति विदेशमै छु, अर्को साल आउनेछु, त्यही नै हो मेरो दसैँको शुभकामना। यति नै व्यक्त गर्न चाहन्छु।
ल हस् त है, तपाईँहरू सबैलाई हाम्रो तर्फबाट ह्याप्पी दसैँ।
गरिराख्नु भएको छ? उहाँको एउटा बाँकी रह्यो,
हजुरलाई पनि एकदम धेरै धेरै हजुरहरूलाई पनि ह्याप्पी दसैँ।
उहाँले पनि दिने मेन मान्छे, ल दिनु।
मेन मान्छेले आफ्नो फ्यामिलीलाई भनिदिनु न।
फ्यामिलीलाई केही सन्देश?
अब फ्यामिली, अब बुवा मम्मी, अब मेरो दाइ भाइहरू दिदीबहिनीहरूलाई अब धेरै अब मिस गरिरहेको छु। अब सधैँ अब सँगै बसेर अब दसैँ मनाइन्थ्यो, अब यसपालि अब यस्तै भयो, अब परदेशी जिन्दगी के गर्नु, यस्तै हो, यति नै भन्न चाहन्छु।
मिस गरिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ,
हजुर मिक्स धेरै गरिरहेको छु।
अर्को दसैँ घर जाने नजाने?
अर्को दसैँ अब अलि भ्याउँदैन, अब छुट्टी मिलेछ भने अब जान्छु, छुट्टी अब भएन भने अर्को साल चाहिँ पक्कै होइन।
छुट्टी मिलेछ भने
यति नै हो।
ल तपाईँहरू सबैलाई है त ह्याप्पी दसैँ है हाम्रो तर्फबाट।
धन्यवाद।
ह्याप्पी दसैँ
सक्दो
ह्याप्पी दसैँ एडभान्समा।
सबैजनालाई है, ह्याप्पी दसैँ।
सक्दो साथीभाइहरूसँग मिलेर सकेको रमाइलो गर्नु होला, एकदम सेफ तरिकाले है। ल हस् त, ल
अब छुट्टी त त्यस्तै हो, मिल्दैन, नमिले पनि एकअर्कामा आफूले आफूलाई मिलेर खुसी हुने कोसिस गर्नुपर्छ होइन। अब यहाँ त्यो पीडा सम्झेर रोएर त हुँदैन नि त।
हजुर
सो हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ।
सेम टु हजुरलाई पनि।
हाम्रो कनेक्टिङ फ्यामिलीलाई पनि ह्याप्पी दसैँ, बाई बाई।
ल है त, ल बाई।
यतातिर हो, बाई बाई। Thank you है, thank you हजुरलाई।
केही भन्नु भएन?
जस्तै धेरैको सन्देशहरू हामी पुऱ्याउन पाऊँ, धेरैजनाको मायाहरू ल्याइदिन पाऊँ है त।
हजुर हजुर हस्
हस्, धन्यवाद।
हस् ल, thank you, okay, bye bye.
ल by.
अब आजबाट गुडिया मनपर्छ छोरा मान्छेहरूलाई पनि।
भाइलाई इन्टरभ्यू लिँदै गर न पहिले
दाजु लु भनिदिनु त, के भन्नु छ तपाईँलाई?
के
आज एक्लै, ल आज एक्लै।
के भन्दिनँ म।
सक्यो। आज कस्तो लाग्छ दाजु तपाईँलाई?
सुरुको प्र्याङ्क चाहिँ कस्तो लाग्यो भनिदिनु त?
प्र्याङ्कहरू साथीहरू एकदमै डराउनु भएको थियो। जस मौकाको फाइदा उठाएर हामीले प्र्याङ्क गऱ्यौँ, एकदमै खतरै भयो। जस अलिकति
झोकेर यस्तो
हामी सबै झोकेर बोल्ने भए उनीहरू पनि तातिन्थ्यो क्या, त्यो चाहिँ सिधै हो।
दाजु पछाडि पछाडि मलाई हाँस उठेको हाँस उठेको। तर जस राकेश सर खासमा एक्टर हुनुपर्ने मान्छे हो, अब कनेक्टिङ घरमा आउनुभएछ, ठिक छ।
राम्रै मान्छे पाएको छ।
ल राकेश सर ओभरअल आउटस्ट्यान्डिङ भनेर त्यो के अरे
मास्क खोल, मास्क खोल होइन, यता आउन टाँसिनु भन्दा यसरी टाँसिनु भनेको त होइन त गरिदिएको साथीहरू।
देख्नुभयो नि, मैले तपाईँलाई भनेको थिएँ नि राकेश सर, यही हो मौका, हामीले प्र्याङ्क गर्नुपर्छ, खतरा हुन्छ भनेको थिएँ नि।
दामी हो
ल
तपाईँ अलिकति रिस्क लिन खोज्नुहुन्न क्या, तर गरेपछि चाहिँ राम्रो गर्नुहुन्छ एकदम हजुरलाई। Okay happy Dashain.
Thank you, happy Dashain.
के ल दाजु ह्याप्पी दसैँ भनिदिनुहोस्।
ल ह्याप्पी दसैँ सबैजनालाई, कनेक्टिङ हार्टको फ्यामिलीलाई पनि अन्त मेरो फ्यामिलीलाई पनि।
ओके ल ल, ए हस् ल